हेलो एन्ड नमस्ते, म हो राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसँग चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई मुगलिङ नागढुङ्गा सडक खण्डको सेक्सन बीमा जहाँ चाहिँ पोखरेभिरको कटिङ गरिएको अवस्थामा आज अन्तिम दिन हो र भोलिबाट बन्द हुन्छ या हुँदैन आजको विषयमा हामी कुराकानी गर्नेछौँ। र आजको दोस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्डको हुनेछ। कृपया यसपछिको दोस्रो अपडेट भिडियो पनि हेर्न नछोड्नुहोला। अब भने हामी आजको विषयमा सिधै प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यसै योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले चाहिँ तपाईँको 11 बजिसकेको समयमा यहाँ अब काम पनि सुरु भइसकेको अवस्था छ र यस ठाउँलाई चाहिँ तपाईँको खरे पनि भन्छ भने त्यसै गरी घाटबेसी नजिकै हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले सडक बन्द भइसकेको छ र अहिले यहाँ काम पनि सुरु भइसकेको अवस्थामा हजुर बाइकै मार्ग पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुर लाइट गाडी सवारी साधन बाइकहरूको लागि चाहिँ तपाईँको जुन घाटबेसीको पुल तरेर तपाईँ जरेखेत पनि आएर यो जुन किसिमको जाम बन्द रहेको छ यसलाई तपाईँ छल्न सक्नुहुन्छ। र अहिले भने यहाँ काम सुरु भइसकेको अवस्था छ र विशेषतः भन्नुपर्दा यहाँ चाहिँ तपाईँको पहिले नै कटिङ गरेर सकिसके जस्तो लाग्छ मलाई। र अब जुन किसिमको टर्निङ छ त्यहाँ टर्निङमा अहिले काम गर्न लागिरहेको छ, हामी हेर्दै जानेछौँ। अहिले भने हामी मुगलिङ नागढुङ्गा सडक खण्डको यो सेक्सन बी यानि कि मलिखुदेखि नौबेसीसम्मको सडक खण्डको कामको दृश्य लिन गइरहेको छ। अहिले एकैचोटि दुई ठाउँमा काम भएको छ, सेक्सन बी र सेक्सन सी। हुन त अहिले सेक्सन बी र सेक्सन सी गाभिएको जस्तो कुरा पनि छ, तर अहिले सरस्वती भन्नुपर्दा सुरुवाती चरणमा जुन किसिमको ठेक्का खुलाएको थियो त्यो हिसाबले चाहिँ यसलाई चाहिँ तपाईँको सेक्सन बी मान्न सकिन्छ। र अहिले भने यहाँ तपाईँको कटिङको कामहरू यहाँ भइरहेको अवस्था छ।
र अहिले भने 11 बजिसकेको अवस्था छ र 11 बजेर करिब 5-10 मिनट गइसकेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ मेसिन चाहिँ अब माथिपट्टि गइरहेको अवस्था छ, जसलाई चाहिँ अब माथि गएर कटिङ गर्नेछ। र माथि कसरी कटिङ गर्छ भनेर थाहा पाउनुको लागि भने हजुरले योभन्दा अगाडिको हिजोको अपडेट भिडियो हेर्नुहोला। र हिजो चाहिँ तपाईँको जुन हिसाबले हामीले माथिबाट दृश्य लिएका छौँ र माथिबाट हेर्दाखेरि माथिबाट तिनवटा मेसिन प्रयोग भएको थियो हिजो, जुन चाहिँ एउटा बकेट र दुईवटा ब्रेकर थियो। र त्यसै गरी सडकमा चाहिँ तपाईँको दुईवटा ब्रेकरले चाहिँ तपाईँको छुट्टा छुट्टै ठाउँमा चाहिँ एकैचोटि काम गरेको थियो। र माटो हटाउनको लागि पल्लोपट्टि साइडमा भने लोडर राखिएको छ र त्यसै गरी अहिले हामी जुन साइडमा छौँ योतर्फ भने एउटा जेसिबी राखिएको अवस्था छ। र इमर्जेन्सी सवारी साधन आएको खण्डमा जुन किसिमको सडकमा भएको माटो तथा ढुङ्गाहरू हटाउनको लागि त्यो जेसिबी लोडर भने प्रयोग गरिन्छ। र अहिले भने हामी आज अन्तिम दिनमा हो। अब आजबाट भोलि म्याद थपिन्छ या थपिँदैन यसको लागि भने हामी हजुरलाई अलि अन्तिममा जानकारी गराउँछ। र अहिले भने यहाँ काम सुरु भइसकेको अवस्था छ। माथि दुईवटा मेसिन छ भने अहिले अर्को मेसिन पनि हामी जाँदै गरेको हामी देख्न सक्छौँ र माथि एउटा बकेट दुईवटा ब्रेकर प्रयोग भएको अवस्था छ। अहिले भने हामी पोखरेभिर अथवा बाङ्गे भिर पनि भन्ने रहेछ। बाटो चाहिँ तपाईँको बाङ्गो भएको भएर यसलाई चाहिँ बाङ्गे भिर पनि भनिएको भनेर यहाँको स्थानीय बासिन्दाले पनि भनिरहेको अवस्था छ। र अहिले भने यहाँ सबै मेसिनहरूले काम सुरु गरिसकेको अवस्था छ, हामी देख्न सक्छौँ।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मेसिन, छवटा, एउटा उता होला। ए स्काइभेटर हो कि ब्रेकर हो सबै? हजुर, ए यसलाई पोखरेभिर भन्छ है, पोखरेभिर होइन यो ठाउँको नाम? बाङ्गे भिर। ए यहाँ माछा यता माथि चाहिँ अब काम सुरु भइरहेको छ, पाट काट्ने काम, तल चाहिँ अब माछा मार्ने काम पनि सुरु भइरहेको रहेछ। हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ। लगभग यो चाहिँ हाम्रो पुसको 7 गतेबाट सुरु भएको 13 गतेसम्म लागि एक हप्ताको लागि हो। तर अब यो काम गराइ अब यहाँ जुन किसिमको यो पाहाड छ, यसको यो जुन पाहाडले गर्दाखेरि लाग्छ यसलाई चाहिँ तपाईँको अझै म्याच चाहिँ थप्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब यहाँ सकिँदैन। हेलो नमस्कार सर, सुन्नु सर, यो हाम्रो अब एक हप्तामा त करिब सकिँदैन होला, फेरि थपिन्छ होला है म्यादै होइन? यो हाम्रो ठ्याक्कै 2 बजीसम्म होइन?
2 बजीसम्म। अहिले हाम्रो लगभग जस्तै अब यहाँ स्काइभेटर पनि छ, ब्रेकर पनि छ होइन। यो पछि यो जुन सडकमा यो झर्छ नि पछि, यो ठ्याक्कै 2 बजी हटाउने कि त्योभन्दा अगाडि नै हटाउने हो?
अगाडि सुरु भइसक्यो।
त्योभन्दा अगाडि नै हटाइसक्यो।
1:30 बजे लगभग 1 बजेबाट अब कन्डिसन हेर्न हो कति आउँछ भन्ने कुरा हो।
ए। अनि एम्बुलेन्सहरूको लागि?
हजुर।
एम्बुलेन्सहरूको लागि ए हस्, धन्यवाद।
खुल्ला, जसरी खुल्ला।
उहाँको भनाइअनुसार जुन किसिमको एम्बुलेन्सहरू अत्यावश्यक सवारी साधनको लागि चाहिँ खुल्ला हुन्छ जतिखेर पनि उहाँहरूले। र त्यसै गरी माथिबाट जुन किसिमको मेसिनहरू प्रयोग गरिरहेको छ, यो ढुङ्गाहरू तल झर्दाखेरि त्यो ढुङ्गाहरू चाहिँ तपाईँको लोडरले चाहिँ हटाउने रहेछ बेला बेलामा। त्यो अहिले चाहिँ यसरी यहाँ काम भइरहेको छ। अब हामी नजिक गएर त खिच्न सक्दैनौँ, हजुरले म टाढैबाट देखाउने प्रयास गरिरहेको छु।
अहिले पनि हामी देख्न सक्छौँ जहाँ चाहिँ सडकमा बसेर पनि दुईवटा ब्रेकर प्रयोग भएको छ भने त्यसै गरी माथिपट्टि भागमा तिनवटा मेसिनहरू प्रयोग भएको छ र ती तिनवटा मेसिनहरूले चाहिँ तपाईँको माथिबाट चाहिँ माटोहरू फाल्ने काम गर्छ भने त्यसरी सडकमा भएको ब्रेकरले भने जुन किसिमको पहाडको जुन किसिमको ढुङ्गा रहेको छ उक्त ढुङ्गाहरूलाई फोड्ने काम गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। पुसको 7 गतेदेखि 13 गतेसम्म करिब एक हप्ताको लागि बन्द गरेर जुन चाहिँ आज अन्तिम दिन रहेको छ, जुन हिसाबले यहाँ पहाड फोड्ने काम भइरहेको अवस्थामा यो पहाड भने अझै सकिएको छैन र भोलिदेखि म्याद थप्ने कुरा पनि अहिले आधिकारिक रूपमा आएको छैन। हामीले सम्बन्धित जहाँ चाहिँ बन्द हुने उक्त बन्द हुने एरियाको ट्राफिक कार्यालयहरूमा बुझ्ने प्रयास गरेका थियौँ, तर उहाँहरूलाई पनि कुनै पनि सूचना नआएको हुँदा अब भोलिदेखि बन्द नहुने, जबसम्म अर्को सूचना आउँदैन तबसम्म बन्द नहुने र आज भने अन्तिम दिन रहेको र भोलिबाट भने खुल्ला हुने भनेर उहाँहरूले हामीलाई जानकारी गराएको अवस्था छ। भनिसकेपछि अब यदि हजुर मुगलिङ नागढुङ्गा सडक खण्डमा भोलिबाट यात्रा गर्ने खण्डमा हजुर चाहिँ यही बन्द सडक नै बन्द हुने गरेर चाहिँ तपाईँको जाममा चाहिँ बस्नु पर्दैन। तर सडकको आवश्यकता अनुसार यदि कथम कदाचित 15 मिनट 20 मिनटको लागि सवारी साधन रोक्न सकिन्छ काम गर्नकै लागि भनेर, तर तपाईँको 3-3 घन्टा 4-4 घन्टा भने भोलिबाट बन्द नहुने भएको छ। र त्यसै गरी अहिले मुगलिङ नागढुङ्गा सडक खण्ड निर्माणकै क्रममा रहेको हुँदा अहिले विभिन्न ठाउँहरूमा सडकहरू एकतर्फी रूपमा भइरहेको अवस्थामा सडक साँघुरिँदै गइरहेको अवस्थामा, किनभने अहिले त्यहाँ उक्त ठाउँमा निर्माणाधीन अवस्थामा रहेको हुँदा जुन किसिमको र मेटेरियलहरू चाहिँ सडकमा राखिएको र त्यसै गरी सडक साँघुरो भएको हुँदा अहिले धेरै ठाउँहरूमा भने एकतर्फी रूपमा सवारी साधन आउने जाने हुँदा धेरै ठाउँहरूमा हजुरहरू पटक पटक जाममा बस्न पर्न सक्ने हुन्छ र आज यो ठाउँमा जाममा भयो भने भोलि अर्को ठाउँमा हजुर जाममा बस्न पर्न सक्ने हुन्छ। र त्यस्तै गरी जुन हिसाबले सडक हिलामे भएको छ उक्त ठाउँमा सवारी साधन फसेर पनि जाम भएको अवस्था छ भने त्यस्तै गरी कतिपय सवारी साधनहरू बिग्रिएको कारणले गर्दा पनि धेरै लामो जामहरू खेप्नु परेको अवस्था छ र यी यावत कुराहरूले तपाईँहरूले जाममा बस्नुपर्ने हुन्छ। तर आधिकारिक रूपमा नै बन्द गरेर चाहिँ सडकहरू भने अब भोलिबाट भने खुल्ला हुने भएको छ, बन्द नहुने भएको छ। यो कुरा भने हजुर ढुक्क हुनुहोला। र त्यो जुन हिसाबले धेरै मात्रामा चाहिँ हजुर वैकल्पिक मार्गहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ धार्के सीतापारी सडक खण्डको वैकल्पिक मार्ग प्रयोग गरेर पनि उक्त सडक खण्डभित्र पनि जुन किसिमको जामहरू छल्न सक्नुहुन्छ। त्यसै गरी जुन हिसाबले अहिले धेरै ठाउँहरूमा चाहिँ पहाड कटिङ गरिएको अवस्था छ, जसले गर्दाखेरि पानी परेको बेला मात्र होइन कि पानी नपरेको समयमा पनि फुस्रो पहिरो आएर सडक अवरुद्ध हुन सक्छ। त्यस्तो समयमा भने हजुर दायाँ बायाँ वैकल्पिक मार्गहरू चाहिँ हुन सक्छ। स्थानीय बासिन्दाहरूसँग बुझेर उक्त मार्गहरू प्रयोग गरेर हजुर जुन किसिमको जाम बन्दबाट छल्न सक्नुहुन्छ अथवा बच्न सक्नुहुन्छ। र त्यसै गरी अहिले जुन हिसाबको सडक निर्माण भइरहेको अवस्थामा हामी त्रिशुली नदीको जुन हिसाबले पारी जाने वारी आउने धेरै जस्तो ठाउँहरूमा झुलुङ्गे पुल भएको हुँदा विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनहरूलाई भने एकदमै लाभ हुने देखिन्छ। हजुरहरू कथम कदाचित लामो जाममा बस्नु परेको खण्ड भने दायाँ बायाँ बुझेर उक्त मार्गहरू प्रयोग गरेर मुगलिङ नागढुङ्गा सडक खण्डमा यात्रा गर्न सक्नुहुन्छ। र योभन्दा अगाडिको अपडेटहरू पनि आइसकेको अवस्था छ, जुन चाहिँ यहाँ कसरी पाट कटान गरिरहेको छ भने मैले योभन्दा अगाडि पनि अपडेट लिएर आइसकेको छु। मुगलिङ नागढुङ्गा सडक खण्डको विशालटार एरियामा भएको भिरको पाटको कटिङ र त्यस्तै जुन किसिमको अहिले पोखरी भिर रहेको छ, बाङ्गो भिर पनि भनेर चाहिँ यस ठाउँमा कसरी कटान गरिरहेको छ भनेर माथिल्लोपट्टि भागबाट मैले दृश्य लिएको छु। हजुरलाई चाहिँ बुझ्न सजिलो हुनेछ, माथिबाट हेर्दाखेरि सजिलो हुन्छ कति कटान गर्नुपर्ने बाँकी रहेको छ। र सँगसँगै बगली मार्ग विशालटारको बगली मार्ग जुन चाहिँ दुई पाङ्ग्रे सवारी साधनको लागि उक्त मार्ग प्रयोग गरेर पनि आउन जानको लागि चाहिँ मैले अपडेट लिएर आएको छु योभन्दा अगाडिको। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी आजको दोस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्डको हुनेछ, उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी आजको अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।